हजुर,
यो खासमा विधान त के छ कुनै
सोलेमा सोलेमा भनेर हैन, अनि सानसानो।
चाहिँ हुन्छन्। यहाँ हाम्रो जति पनि तिन चुला जोखिम हुन्छ। भोलि हाम्रो
सम्बोधन गर्नुहुन्छ होला, नगरे पनि किराँत राई आँखा जिन्दाबाद हैन। र
नमस्कार साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? अहिले म साकेला पार्क, साकेला सांस्कृतिक पार्क धरान 17 मा आइपुगेको छु र यो भोलि चाहिँ साकेला सिली प्रदर्शनीको अन्तिम दिन र जिल्ला स्तरीय चाहिँ हुन्छ। यो चाहिँ विशेष गरेर धरानको 20वटा वडा र सुनसरी जिल्लाभित्रका सबै नगर पालिका, गाउँपालिका, त्यसै गरेर यसपालि चाहिँ अन्य जिल्लाबाट पनि चाहिँ प्रतियोगीहरू साकेला सिली प्रदर्शनी गर्ने भनेर चाहिँ जोडिनु भएको छ र उहाँहरू पनि आउँदै हुनुहुन्छ। र भोलि यो ठाउँमा भव्य साकेला सिली प्रदर्शनी हुन्छ। यो चाहिँ धरान 17। यहाँ चाहिँ सबैले आफआफ्नो वार्डहरूले चाहिँ आफ्नो सानसानो खिमहरू बनाएर चाहिँ राख्नु भएको छ। यो ठाउँमा चाहिँ स्टेज तयारी हुँदैछ, यो स्टेज छ।
होला नि हामी जिल्लाको हो नि।
नमस्कार है, के छ भोलिको तयारी चाहिँ भव्य हुँदैछ, भ्याइ नभ्याइ हुँदैछ है?
हजुर, भ्याइ नभ्याइ हाम्रो तल उयो डोजरले बाटो बनाउँदैछ, हामी यता तयार सबैजना।
हजुर, ए हुन्छ, हस् हस्, काममा व्यस्त हुनुहुन्छ, मैले धेरै अल्मलाइनँ।
अलिकति रहेछ
यो यतापट्टि चाहिँ 9 र 10 को हजुरको?
यो 9 र 10 चौतिर हाम्रो 19 को।
हजुर, ए
ए ल ल ल, यो खिम त्यो माथि छ नि सानोवाला।
हजुर, यहाँ चाहिँ 9 र 10 को यायोखा कमिटी 9 र 10 को चाहिँ खिम यहाँ तयारी भएको छ। यो चाहिँ सबै वार्डको आफ्नो खिमहरू हुन्छ र यहाँ चाहिँ 9 र 10 को यहाँ बनाउनु भएको छ।
एकछिन यो यहाँ अरू केही न
नमस्कार, सेवा सेवा सकिसक्यो। नमस्कार। यहाँ चाहिँ किराँत वडा कार्य समिति खिम 9 र 10 को यति मजाले बनाउनु भएको छ। यो चाहिँ पुरै गाउँको झल्को, गाउँ घरमा जुन हुने माटोको घर, खरको छाना चाहिँ हुन्छ र मकैको जुत्ताहरू चाहिँ यसरी झुन्ड्याइएको छ। एकदमै रहर लाग्दो यो खिम तयारी गरिएको छ। यो चाहिँ राईहरूको गाउँघरमा हुने घर चाहिँ यस्तै हुन्छ। यो अगाडि पेटी हुन्छ, यहाँ चाहिँ यसरी कति मजाले यहाँ हेर्नुहोस् साथीहरू।
त्यो अलिकति नयाँ जोड्यौँ।
हजुर हजुर,
यो किराँत त्यहाँ अलिकति छुट्यो जस्तो लागिरहेछ क्या। किराँत राई
किराँत वडा कार्य समिति, ए राई छुटेछ नि, किराँत राई या
किराँत राई यायोखा शब्द छुट्यो, तर त्यहाँभित्र छ भनेर यो 9 र किराँत खिम 9 र 10 मात्रै राख्दा हुन्छ क्या।
वडा कार्य हटाइदिँदा हुन्छ।
वडा कार्य समिति पनि हटाइदिएर, तर त्यो के राम्रै देखियो त हो, कस्तो छ काम गर्दै
किराँत खिम। ए तपाईँहरूको यो अघिल्लो पटक पनि बनाउनु भएको हो नि होइन?
यो पोहोरकै बनाएको। त्यसलाई अलिकति यसमा हामीले त्यसलाई यो मुनि यो माटोको थियो ढलाइ गऱ्यौँ, किनभने मुसाले यति दुःख दियो।
पोहोरकै बनाएको, यसमा नयाँ के थप्नु भएको छ यसमा हजुरहरूले? हजुर, ए ए हजुर,
अनि वरिपरि हामीले कलरिङ गऱ्यौँ, अनि ऊ यहाँ पछाडि अलिकति ढलाइ गऱ्यौँ अगाडि, अनि यहाँ अगाडि पनि ढलाइ गऱ्यौँ।
हजुर, ए हजुर।
त्यति।
यो चाहिँ किराँत राई जिल्ला कमिटीले चाहिँ सबैले आफ्नो वडाको खिम बनाउनु भनेर दिनुभयो हो?
यो हाम्रो जिल्ला दाजुलाई हामीले अनुरोध गऱ्यौँ।
हजुर,
यो खासमा विधान त के छ कुनै, तर पनि अब आफ्नो ठाउँमा यसो सानो मौलिक खिम जो हाम्रो गाउँघरतिर बनाउँछौँ, गाउँले परिवेशमा हाम्रो मकैको झुत्ता राख्छौँ, माथि खर अनि यसरी राख्छौँ, यसरी बार बाँधेर खर राख्छौँ।
हजुर हजुर हजुर, मकैको जुत्ताहरू होइन, खरको छाना छ,
अनि अब त्यहाँ हामी भोलि यहाँ ठक्क दुईवटा यो फर्सी राख्छौँ, त्यो पनि ल्याइसकेका छौँ, तर भोलि राख्छौँ।
फर्सीहरू होइन, हो हजुर
अनि हाम्रो मौलिक सांस्कृतिक कुराहरू भित्र छ।
राख्नु भएको छ। हजुर
यस्तै कुराहरूको लागि काम गरेको।
हजुर,
अब यहाँ हरियो मकै पनि ल्याएको छौँ अलिक, तर त्यो पोहोरकै बाँदरहरू नआउला कि अब राति पऱ्यो नत्र च्याटचुट लान्छ।
हरियो मकै पनि देखिँदैछ, सुकेको चाहिँ पोहोरको होला। हो, अहिले चाहिँ यो भित्र हाल्नु पर्यो, बाँदरले त दुःख दिन्छ नि त।
त्यति गऱ्यौँ। अनि हाम्रो यहाँ हामीले यो कसरी बन्यो भन्दा हाम्रो बाबाको नाम हेर्नुहुन्छ, गोर्खा राजा दाताले हामीलाई
हजुर हजुर, ए 50,000 दिनुभएको रहेछ।
सबै दाताहरूबाट हामीले बनाएको।
यसरी चाहिँ उहाँले किराँत राई यायोखा वडा नम्बर 9 र 10 ले यसरी जम्मा 29 जना चाहिँ 29 जनाले चाहिँ सहयोग गरेर यो यसरी बनाउनु भएको रहेछ। यो चाहिँ हाम्रो किराँत राईहरूको चुल्हा खिम चाहिँ यो एकदमै हर्पे छ, बनथोपा, सानो ठेकी, टोबा थोपा, चिन्डो, वाबु चिन्डो, सोलेमा भनेर होइन, अनि सानो सानो ढाकीहरू जुन चाहिँ हामी किराँत राईहरूले प्रयोग गर्छौँ त्यो चाहिँ बाबियो, छोङछेङ, छपनी होइन, यी कुराहरू चाहिँ हराउँदै गएको, लोप हुँदै गएको अवस्था छ र यसलाई चाहिँ संरक्षण गर्नुभएको रहेछ किराँत 9 र 10 ले चाहिँ। र यो किराँती मौलिक सामग्रीहरू हाम्रो चाहिँ मतलब राईहरूको चाहिँ यो चाहिँ आफ्नो गाउँघरमा त्यसरी चाहिँ यसलाई प्रयोगमा ल्याइन्थ्यो र अहिले एकदम आधुनिकताको कारणले गर्दाखेरि यो हराउँदै गरेको, लोप हुँदै गरेको यो ठाउँमा यी चिजहरूको ठाउँमा चाहिँ प्लास्टिक जन्य सामग्रीहरूले पाइसकेको अवस्था छ, यो प्रयोगमा आइँदैन। र चाहिँ यो चाहिँ अबको पुस्ता र आउने पुस्ताहरूले पनि यसलाई चिनोस् देखोस् भन्ने हिसाबले पनि उहाँहरूले यसरी आफ्नो जाति अन्तर्गत पनि उहाँहरूले यो सामग्रीहरू संरक्षण गरेर राख्नु भएको छ। यो चाहिँ पक्कै माछाकमा होला। यो चाहिँ जाँड, यसमा चाहिँ जाँड भिजाएर राखिएको छ। यो चुल्हा हो साथीहरू, यहाँ चुल्हा रहेको छ। यो चाहिँ 19 नम्बर वडा, 19 नम्बर वडाको रहेको छ यहाँ चाहिँ। दर्शकबिन, यो चाहिँ 16 नम्बर को चाहिँ यो किराँत राई यायोखा 16 नम्बर वडा समितिले चाहिँ आफ्नो ठाउँ बनाउँदै हुनुहुन्छ। नमस्कार ल सब है, नमस्कार सबैलाई। यो 16 नम्बर वडाको, 16 नम्बर वडा, ल 16 नम्बर किराँत राई यायोखाको 16 नम्बरको यो भोलिको लागि तयारी। ए भोलि तयारी हुँदैछ।
यसमा नि हाल्नु
यहाँ हाम्रो धनबल दाइले चाहिँ सुनाखरी रोप्नुको पोहोर दाइ 5 वर्ष यसपालि फुलिसक्यो त,
5 वर्ष अगाडि रोपेको छ। अब फुल्छ, अब अलिकति त्यहाँ मलजल पुगेको छैन।
फुल्छ होला तपाईँको। यो त वैशाखमा फुलिसक्छ नि त, सुनाखरी त वैशाखमा फुल्ने हो होइन।
बिएससी को जागिर हुँदै आएर
ए साथीहरू, यो चाहिँ 13 नम्बर वडाको चाहिँ के भन्ने यसलाई खिमै, 13 नम्बर वडाको चाहिँ खिम, माछकमा खिम चाहिँ तयारी भइसकेको छ। अनि यहाँ हुने सामग्रीहरू चाहिँ के भोलि नै आउने हो दाइ?
भोलि आउँछ बिहान पुरा जति पनि संस्कृति सामग्रीहरू छ भोलि ल्याउट हुन्छ, पुरै हुन्छ, यहाँ फुलै हुन्छ बिहान।
हजुर, भोलि चाहिँ, भोलि मात्रै हुन्छ। अहिले चाहिँ यति बनाएर
बिहानै आउँछ।
बिहान चाहिँ यति बनाएर सक्नु भएको।
अहिले चाहिँ यो ऊ मात्रै गरेको, बनाएको मात्रै, अब जति पनि सामग्रीहरू चाहिँ भोलि ल्याउँछन्।
अनि तपाईँको 13 नम्बर वार्डको यति यो एरियामा नाच्ने हो, यहाँभित्र नाच्ने हो?
ऊ भित्र नाच्ने ऊ त्यो
यो जुन डोरी बाँध्नु भएको छ त्यहाँसम्म।
खाजापानीको एरिया हो पर,
खाजा पानी पल्लो डोरी बाँधेकोमा
ए ए हजुर
यता आउनु न, यता पल्लो डोरीमा खाजापानी होइन, यता नाच्ने नाच्ने यता यता यो जति पनि गोल गोल डोर बाँधेर यो डोरी बाँधेको छ यतिभित्र, अनि खाजापानी यताउति बिसाउने शीतल टाप्नेहरू चाहिँ उता होइन।
हजुर, ए हजुर, ए ए हजुर,
अनि यहाँ जति पनि हाम्रो संस्कृति सामग्रीहरू चाहिँ हुन्छन्, यहाँ हाम्रो जति पनि तिन चुला हुन्छ, खिम हुन्छ, भोलि हाम्रो नछुङ पनि आउनुहुन्छ होइन।
ए हजुर,
अनि त्यसमा त्यसको नछुङको अब क्यान्सरीहरू तोकायाहरू सबै आउनुहुन्छ होइन।
हजुर,
त्यसपछि अब यहाँ सामग्री सबै ल्याउट हुन्छ, संस्कृति सामग्री जति पनि हामीले राईहरूले चढाउने सामग्रीदेखि लिएर सम्पूर्ण सम्पूर्ण कुरा त्यो माछादेखि लिएर पाहासम्म यहाँ चाहिँ यहाँ लेआउट हुन्छ होइन।
हजुर, ए हजुर,
अब यो चाहिँ एउटा खिम हामीले गरेको, यो त अहिले हामीले त्यतिकै यहाँ देखाउने यो टेम्परेरी मात्रै हो, तर हाम्रो घरमा कसरी गर्छौँ कसरी हुन्छ भनेको चाहिँ त्यो चाहिँ सेम टु सेम त्यही हो के।
हजुर
अनि यो नाच्ने स्थल चाहिँ यो हो, 13 नम्बरको साकेला सिली प्रदर्शनी गर्ने ठाउँ चाहिँ, अनि खाता पानी गर्ने ठाउँ त्यहाँ हो।
हजुर।
अनि बुढाबुढीहरू बस्छन्, अनि शीतल ताप्छन्, उता गर्छन्, अनि सबै कुराहरू बिसाउने ठाउँहरू चाहिँ त्यतातिर। यहाँ चाहिँ नाच्ने हाम्रो
यो जुन नाचुङ भन्नुभयो नि 13 नम्बर वार्डबाटै ल्याउनुहुन्छ कि अरू 13 नम्बरकै वार्डकै हुनुहुन्छ नाचुङ चाहिँ?
13 नम्बर वार्डकै हो नछुङ चाहिँ। हाम्रो माथि के अरे बुद्धिकर्ण हाङ दरबारमा पनि हामीले नछौँ उसैलाई चलाउँछौँ।
हजुर,
अनि ऊ भोलि पनि उहाँ नै आउनुहुन्छ, उहाँले नै यहाँ चाहिँ जति पनि अब गर्नुहुन्छ। हामी चाहिँ अब मुद्दुमी गरेर विधि गर्नुहुन्छ, 13 नम्बरको नछुले नै गर्नुहुन्छ, उहीँ आउनुहुन्छ, उहाँले नै गर्नुहुन्छ कि सम्पूर्ण कुरो।
विधिहरू गर्नुहुन्छ। मुद्दुमी हुन्छ। आफ्नो कला संस्कार संस्कृतिको सबै कुराहरू होइन जगेर्ना गर्नुभएको छ। यो चाहिँ अब नयाँ पुस्ताहरूले यसलाई कसरी लिइराखेको छ के दाइ?
अब नयाँ पुस्ताले लिनु भन्दाखेरि पनि हामी सक्रिय हुनु पर्यो। नयाँ पुस्तालाई चाहिँ अब हामीले हस्तान्तरण गर्नु पर्यो। नयाँ पुस्तालाई चाहिँ यसरी यसरी हुन्छ भनेर हामीले उहाँले चाहिँ जगेर्ना गराउनु पर्यो।
कतिको आइराख्नु भएको छ, कतिको आउनुहुन्छ, बुझ्नु चाहनुहुन्छ?
उहाँ कति चाहिँ बुझ्नु चाहनुहुन्छ, कति बुझ्नु चाहनुहुन्छ, आहा यस्तो केही हुँदैन भन्नुहुन्छ, कतिपय इन्ट्रेस्ट लिनेहरूले गर्नुपर्छ।
हजुर
तर यो हाम्रो राईहरूको संस्कृति, अब हाम्रो संस्कार र संस्कृति हाम्रो तिन चुलामा हामीले जन्मिँदादेखि मर्दासम्म चाहिँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ, के के सामान चाहिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले नै अब यसरी हामी पनि जान्दैनथ्यौँ। म पनि अब पहिला थाहा थिएन मलाई, त्यसपछि अब हाम्रो बाउहरूले बाजेहरूले गरेको देख्थेँ।
हजुर।
जस्तो बिहा बटुलमा अब कुनै अब छोरीचेली माग्नु आउँदा, कुनै मागे गर्दा, कुनै केही गर्दा, कुनै पनि काम गर्दा बिहा बटुल कुनै त के अरे छेवार पास्ने गर्दाखेरि यस्तो कामहरू हुन्थ्यो। त्यति बेला चाहिँ हामीले त्यो सुनेको भरमा चाहिँ मैले भनेको आज चाहिँ, तर हामीले आज चाहिँ यो कुरा चाहिँ एकदम दस्तावेज गरेर लानुपर्छ र दस्तावेज गर्दै गर्दै लगेर हाम्रो पछाडिको पिँढी पुस्ताहरूलाई चाहिँ यसको चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, सिकाउनु सघाउनुपर्छ, उहाँहरूले पनि इन्ट्रेस्ट लिनुपर्छ, गर्नुपर्छ। यो हामीलाई चाहिँ हाम्रो संस्कार संस्कृति हाम्रो चाहिँ यसरी चाहिँ हामीले हाम्रो जति पनि भएको चलन अनुसारले हाम्रो पुर्खाहरूले गरिलेको, बाबुबाजेले गरिलेको यस्तो चाहिँ यो बिर्सिनु हुँदैन, हामीले गर्नुपर्छ। यो इतिहास त हामीले चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा।
भन्ने कुरा। हजुर हजुर, हुन्छ, हस् हस्, धन्यवाद। उहाँ धनबोल Rai Dharan 13 को हुनुहुन्छ होइन त?
धन्यवाद, thank you. हजुर, म चाहिँ मेरो नाम चाहिँ धनबल राई, धरान 13।
हजुर, धरान 13 हुनुहुन्छ।
म चाहिँ अब भन्दाखेरि एकदम ओके।
भोलि सबैलाई भोलि आउनुहोस् भनेर भनिदिनु न, अनुरोध गरिदिनु न।
भोलि चाहिँ सम्पूर्ण त यहाँ त 1.5 लाख 2 लाख मान्छे सम्पूर्ण आउनुहुन्छ। भोलि चाहिँ अब मैले भनिराख्नु पर्दैन, भोलि त यहाँ चाहिँ अब मान्छे छिर्नु पनि सकिँदैन, अट्नु पनि सकिँदैन होला। त्यस कारणले हामीले जग्गा पनि बढाएर अगाडि पनि बढाइसकेको छौँ। भोलि त अलिकति सास लिने मौका पनि छ, अनि बिचमा चाहिँ जति पनि खानापिनाको होटलहरू पनि छ, अनि पछाडिपट्टि पनि अब जति पनि अब हाम्रो संस्कार संस्कृति एरिया टन्नै अब त हामी 3 लाख चाहिँ 3 लाख चाहिँ हाम्रो राईहरू चाहिँ हामी आरामसे साट्छ।
अब चाहिँ एरिया टन्नै भयो होइन? हजुर। आँट्छ। राई गैर राईहरू पनि गैर होइन, गैर राईहरू पनि आउनुहुन्छ नि त होइन?
राई समुदाय भयो, गैर समुदाय सम्पूर्ण अब हेर्न आउनुहुने होटलवासी व्यवसायीवासी सम्पूर्णहरू चाहिँ एकदम उहाँहरूलाई welcome स्वागत छ।
भरे गैर राई समुदाय पनि आउनुहुन्छ। हजुर, सबै। हस्
उहाँ चाहिँ आउनु भने चाहिँ ल धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द साथीहरू, यहाँ चाहिँ भोलिको लागि एकदमै भव्य तयारी भइरहेको छ। यहाँ चाहिँ औपचारिक कार्यक्रम हुन्छ र भोलिको कार्यक्रममा चाहिँ मेयर हर्क साम्पाङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रमुख आतिथ्यमा चाहिँ कार्यक्रम हुनेछ। मैले अघि पनि भनिसकेको छु, यहाँ चाहिँ भव्य रूपमा चाहिँ सबैभन्दा बृहत मात्रामा ठुलो उपस्थितिमा चाहिँ देशैभरिमा पनि हामी भन्न सक्छौँ, देशैभरिमा चाहिँ धरानमा यो ठाउँमा धरान 17मा चाहिँ भव्य उपस्थिति हुन्छ। ल यहाँ पनि साथीहरू, यो चाहिँ कति नम्बर वाडाको रहेछ बुझ्छु है त। नमस्कार सेवा, कति नम्बर वाडा? हजुर, 11 नम्बर वाडाको। यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ 11 नम्बर वाडाको किराँत राई यायोखाको खिम बनाउँदै हुनुहुन्छ। मजाले माटोले लिप्दै हुनुहुँदो रहेछ उहाँले त पुरै। यहाँ चाहिँ चुला पनि राईहरूको तिन चुला पनि तयारी हुँदैछ।
दाइ यता थोरै ल्याइदिनु। पानी हुन्छ अलिअलि।
साथीहरू, यहाँ चाहिँ यसरी भाग्य परीक्षा भनेर चाहिँ यो ठाउँमा शिवजङ्गा पुल रहेको छ। यहाँ यसरी पुल माछाहरू पनि राखेको रहेछ र माछाहरूलाई अलिक सेफ हुनको लागि चाहिँ, सुरक्षित हुनको लागि चाहिँ जाली लगाएको छ। यो चाहिँ फोहोर मैला नझरोस् भन्ने हिसाबले जाली लाउनु भएको रहेछ। यो चाहिँ लगभग साकेला सांस्कृतिक पार्क लगभग राम्रो, मैले अघि भने के अघि दाइले भन्नुभएको थियो 8 बिघा जति चाहिँ जग्गा हामीलाई यो पुरानो यो र अलिक तल्लोपट्टि पनि जग्गा प्राप्त भएको छ। र यहाँ चाहिँ यलम्बर हाङको स्ट्याचु मूर्ति रहेको छ, यलम्बर हाङ।
धरानको यहाँ आइसकेको
र यहाँ यो अहिले चाहिँ साकेला पार्कको यो चाहिँ पिलरहरू यो अहिले चाहिँ यो थपिएको जग्गा छ। अहिले धरान उपमहानगरपालिकाको कार्य समितिले निर्णय गरेर यो तल्लो जग्गा पनि प्रयोग गर्नको लागि यायोखा किराँत राई यायोखालाई दिइसकिएको छ। र यहाँ चाहिँ अघिल्लो पटक यो जुन तार पिलरहरू लगाइएको थियो यो चाहिँ उखालेर अब यसलाई यो हिँडिरहेको बाटो हो। साउने बस्ती असारे बस्तीको मान्छेहरू चाहिँ यो बाटो हिँड्थ्यो र अहिले यो चाहिँ यसलाई यसमा सहमति भएको छ। अघिल्लो पटक केही विवादहरू भइरहेको थियो र त्यो विवाद मिलेको छ र अहिले यो बाटो पनि साकेला पार्ककै हुने गरिकन यसलाई चाहिँ प्रयोगमा ल्याएको छ। यो बाटो तल्लो यो साकेला पार्कमा चाहिँ स्टलहरू, यो विभिन्न स्टलहरू यहाँ तयारी हुँदैछ, कुनै बन्दैछ, कुनै आइसकेको अवस्था छ। अहिले चाहिँ यो बाटो यो जग्गा पनि लिएपछि चाहिँ निकै सजिलो भएको छ, सहज भएको छ। लगभग जुन अघिल्लो माथिल्लोपट्टिको थियो त्यसले चाहिँ मात्र धान्ने अवस्था थिएन। अब चाहिँ यो पनि ठाउँ प्रयोगमा आएपछि निकै सहज हुने, मान्छेलाई आवत जावत गर्नको लागि यहाँ चाहिँ आफ्नो साकेला सिली प्रदर्शनी गर्नको लागि निकै सहज हुने कुरा चाहिँ भएको छ। र अहिले यो ठाउँमा डोजरहरू चलिरहेको छ, बाटो सम्याउने, बाटो बनाउने र जग्गाहरू सम्याउने कामहरू यहाँ भइरहेको छ। यहाँ यसरी काम हुँदैछ। के भयो दाजु?
यस्तो हाल्नु पऱ्यो नि त तपाईँकोले पनि।
छ आउनु त।
ल
मेरो बाबुले
ल, किराँत राई याएखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू अहिले हाम्रो सामु हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते।
नमस्ते सबैजना तपाईँहरूलाई।
नमस्ते।
यो बाटोको जुन एउटा समस्या निम्तिएको थियो नि, अब यता साउने बस्तीसँग विशेष गरी होइन, त्यसमा के सहमति भयो भन्ने पनि सुन्यो।
हजुर। त्यहाँ कस्तो भने सुरुमा चाहिँ एउटै स्वर थियो होइन, यो बाटो बन्द हुनुहुन्न भन्ने।
हजुर हजुर
तर छलफल, म चाहिँ अब छलफल संवादमा रुचाउने मान्छे र नथाक्ने मान्छे।
हजुर अँ
र अन्तिममा चाहिँ के भयो भन्दाखेरि धेरै धेरै मानिसहरूले चाहिँ यहाँको बासीहरूले चाहिँ खोल्नुहोस्, अहिले त्यहाँनिर हामी पनि छौँ, यो चाहिँ राम्रो होइन भन्नुभयो।
हजुर अँ हजुर
त्यसले गर्दाखेरि एक किसिमको सहमति, अब लिखित रूपमा केही सहमति अब हामी यो साकेला सकेपछि मेयरको कार्यकक्षमा गर्छौँ।
ए ए जस्तो अन्डरस्ट्यान्डिङ चाहिँ अहिले के भएको हो त, समझदारी चाहिँ के भएको?
समझदारी के छ भन्दाखेरि अब यो बाटो खोल्ने, यो बन्द गर्ने र यो बाटोमा सबैमा बिजुली लगाइदिने होइन, र अलिक जोखिम जस्तो ठाउँ छ त्यहाँ हामी सिसी क्यामेरा पनि राख्छौँ होइन।
हजुर हजुर अँ हजुर हजुर
र अब यहाँ अलिकति जोखिम थियो, त्यो जोखिम परैबाट सिधा देखिन्छ होइन, र त्यो परको घरसम्म देख्नलाई यहाँको अलिकति झाडी थियो, त्यसलाई पनि सफा गरिदिएको।
अँ हजुर
त्यसले गर्दा यहाँ हाम्रो ज्येष्ठ नागरिक र बालबालिकाको चाहिँ नि उयोहरू खेल्ने ठाउँ पार्क,
पार्क हजुर
भनेको व्यायामशाला, खुला व्यायामशाला।
व्यायामशाला, खुला व्यायामशाला त्यो पनि मलाई लाग्छ नगरपालिकाले योपालिकै बजेटमा सम्बोधन गर्नुहुन्छ होला, नगरे पनि किराँत रायाखा जिन्दाबाद होइन।
हजुर। हजुर।
र मैले चाहिँ के भनेको छु भने तपाईँहरूलाई नानीहरू खेल्ने चाहिँ यायाखाको तर्फबाट सौजन्य हुन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि भनेको छु। त्यसपछि उहाँहरूले यो के छ यो बाटो चाहिँ उहाँहरूको वंश भावना हरेक होइन जोडेको छ नि त, त्यसले गर्दा बन्द गर्दा एक किसिमको चित्त दुखाइ त हुन्छ, दुःख लाग्छ।
जोडिएको छ।
तर उहाँले आफै स्वयं भन्नुभयो त्यत्रो यायाखा लाखौँ मान्छेको उपस्थिति हुने कार्यक्रममा हामीले असहयोग गर्नु एउटा बाटोकै कारणले असहयोग, त्यही पनि यायाखाले चाहिँ बाटै चारैतिर थुनेर होइन गरेको भए पनि अहिले हाम्रो तपाईँको पश्चिमपट्टिको बाटो साँघुरो थियो, जहाँ गाडी चाहिँ तपाईँको टर्निङ हुँदैन थियो होइन, त्यहाँ पनि हामीले छोड्यौँ, मुखमा 8 फिट छोडेर अरूमा चाहिँ 5 फिट 6 फिट छोडिदिएको छौँ, त्यहाँ पनि उहाँहरू खुसी।
छिर्दैन थियो। हो हो।
अहिले त्यो पनि बाटो सफा गरिदिइसक्यौँ होइन, हेर्नुभयो।
हो, हामीले त्यो हेऱ्यौँ त्यहाँनिर। हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई लाग्छ साउनेवासीहरूको केही साथीहरूको विमति भए तापनि 92% चाहिँ मनमुटुमा यायाखाले राम्रो काम गर्यो भन्ने आज चाहिँ आभास भएको छ। उहाँहरू स्वयंले सघाइराख्नु भएको छ आज होइन। अघि टिएलओ अध्यक्षज्यू पनि आउनुभयो, हेर्नुभयो होइन, कस्तो लाग्यो अध्यक्ष भने विकास हो राम्रै छ भन्नुभयो।
ए।
अनि तपाईँको वडा सदस्य हाम्रो लक्ष्मण राई पनि आउनुभयो होइन, यो त वार्डले गर्नुपर्ने काम यायाखाले गरिदिनु भयो, विशेष धन्यवाद भन्नुभयो उहाँले।
हजुर।
त्यसले गर्दा अहिले चाहिँ यहाँको टोलवासीहरू साउनेवासीहरू एकदम खुसी हुनुहुन्छ।
यो जुन बाटो अब बन्द हुँदैछ नि होइन, साबिकको बाटो, त्यसको विकल्पमा तपाईँहरूले कहाँ दिनुभएको छ?
हजुर हजुर यहाँ तल यहाँ हामीले त्यहाँ तपाईँको 20 फुटको अहिले बाटो गऱ्यौँ।
करिब करिब 50 मिटर दक्षिणमा हो। हजुर।
र अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ साउने गेट प्रवेशद्वार र उता असारे प्रवेशद्वार पनि हामी बनाउँछौँ।
हजुर।
त्यो चाहिँ के हो भन्दाखेरि चाडबाडमा चाहिँ नि खोल्ने र बाई the way आपतकालीन त्यस्तो एम्बुलेन्स तपाईँको दमकल भयो भने हामीले उहाँहरूलाई साउने को त्यहाँ टिएलओलाई र त्यहाँ जो घर नजिक हुनुहुन्छ अगाडि उहाँलाई एक एकवटा चाबी र एउटा यायाखाले राख्ने, यताको पनि त्यस्तै असारेले टिएलओले एउटा राख्ने र जसको घर नजिक छ उहाँले राख्ने, यायाखाले राख्ने।
ए। हजुर। हजुर, अत्यावश्यक भन्नु।
यदि मध्यरातमा पनि त्यस्तो भयो भने त्यो चाहिँ खुल्ला हुन्छ इमर्जेन्सी पर्दा।
इमर्जेन्सी केही पर्दाखेरि।
त्यसले गर्दा त्यो कुराहरूमा चाहिँ सहमत भएको छन्। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि ज्येष्ठ नागरिक र बाल उद्यान खुल्ला व्यायामशाला हामी तुरुन्तै यो साकेला भोलि सकिन्छ, पर्सिदेखि नै म चाहिँ त्यसमा लाग्छु। र लाइटिङको लागि पनि मैले उद्धिसकेको छु जिम्मा, उहाँहरूले आइतबारदेखि नै लाइटको पनि लाउनुहुन्छ।
हजुर।
अध्यक्षज्यू, यो अब साकेला सांस्कृतिक पार्कको भनौँ न, सुनसरीको किराँत राई आँखाको यो पार्कको जग्गाको क्षेत्र बढ्यो, क्षेत्रफल बढ्यो, कार्यपालिकाले बढाइदिइसक्यो होइन, कति बढ्यो के छ?
कार्यपालिकाले बढाइदिनु भयो भन्नुभयो। हजुर, तपाईँको प्राविधिकसँग गर्दा त 85 मिटरको हो होइन, तर अब यसलाई कार्यान्वयन गराउने कार्यकारी चाहिँ नगर प्रमुख हुनुहुन्छ होइन।
मतलब मैले भन्नु खोजेको त्यति बेला
अनि एरिया चाहिँ
एरिया चाहिँ
एरिया
तपाईँको यो 312 मिटर हो जुन यो होइन लामो, यो चौडाइ चाहिँ तपाईँको 53 मिटर हो, तर यो रुखहरूले गर्दा कोही तल माथि छ अलिअलि।
हजुर। ए ए।
यो हजुरले भनिराख्नु भएको डेटा चाहिँ तपाईँको कार्यपालिकाले गरेको निर्णयको आधारमा हो।
कार्यपालिकाले के गर्यो भन्दाखेरि साकेलालाई दक्षिणपट्टि जग्गा बढाउने भन्ने निर्णय गर्नुभयो होइन। र अब त्यसले गर्दा अब त्यसलाई कसले कार्यान्वयन गराउने भन्दा त कार्यकारी त त्यसको कार्यान्वयन गर्न त नगर प्रमुखले चाहिँ नि प्राविधिक नगरपालिका प्राविधिकहरूलाई पठाउनु भयो। अनि प्राविधिक र हामी हेर्दाखेरि 85 मिटर थियो तलसम्म, तर अहिले चाहिँ नगर प्रमुखले चाहिँ हालिदिनु भयो 53 मिटर दक्षिण जाने भनेर। त्यो हिसाबमा हामीले नापेर
अब यसको कम्प्लिट मतलब क्षेत्रफल चाहिँ अब निकाल्न बाँकी हो हिसाब गरेर।
निकाल्न बाँकी
ठ्याक्कै जस्तो यति रोपनी अथवा यति यति कट्ठा यति बिघा।
यति म त्यो जग्गाको त्यति कारोबार नगर त्यसको लागि नै यो हामीले जग्गा होइन कार्यपालिकालाई मागेको थियौँ, उहाँले निर्णय गर्नुभयो।
हजुर।
किनभने हाम्रो एकदमै नअट्ने भयो।
हजुर।
मलाई चाहिँ के डर थियो भन्नु न, हामी लाखौँ उपस्थित हुन्छौँ होइन। अब यो चाहिँ हाम्रो तीर्थधाम हो, यो तीर्थधाममा हाम्रो लाखौँ मान्छे उपस्थित हुन्छन्।
हजुर।
त्यो तपाईँको हाम्रो सानो जमिन भयो, यदि एउटा पाकेटमारकै कारणले भागदौड मचियो भने त्यो तारको कारणले धेरै ठुलो हताहत हुने डर थियो मलाई।
हो।
त्यसले गर्दा अब यो सबै निकाल्यौँ नि, अब यसले गर्दा खुल्ला पनि भयो होइन।
ओहो।
त्यसले गर्दाखेरि म त्यसमा चाहिँ एकदमै अहिले खुसी लागेको छ।
हजुर।
के बुद्धिमत्ता प्रस्ताव याखाले लग्यो, त्यसलाई चाहिँ बुद्धिमत्ता तरिकाले व्याख्यात्मक तरिकाले कार्यपालिकाकोमा चाहिँ मेयरले प्रस्ताव लानुभयो।
पूर्ण हो।
त्यसलाई सहज रूपमा निर्णय चाहिँ उपमेयर 20 जना वडा अध्यक्ष 8 जना कार्यपालिका सदस्यज्यूहरूले गरिदिनु भयो। हाम्रो अहिले टोइलेटको कुनै कमी छैन। अब यता पनि बनाउने कि भन्ने मैले सोचेको थिएँ सर्ट टोइलेटको लागि, तर अब यहाँदेखि अलिकति त्यहाँ त दुःख गर्नुपर्छ भनेर जताततै त्यो टोइलेट नबनाउनु त दुर्गन्धित हुन्छ भनेर बनाइएन। र यी नाच्ने ठाउँ जहाँ जहाँ नाच्ने ठाउँ छ त्यहाँ पनि हामीले चाहिँ आज दिनभरि नै लगाएर एउटै बिरुवा नमारी चाहिँ नि जोगाएर सरसफाइ गरेका छौँ। सबै लगभग लगभग वडाहरूले तयारी पनि गरिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँ।
भोलिको जस्तो सहभागिता धरान जिल्लाबाट त संस्थागत भइहाल्छ, बाहिर कहाँ कहाँबाट?
1 लाख छँदैछ। बाहिरबाट तपाईँको विराटनगरबाट आउँदै हुन्छ, बेलबारीबाट आउँदै हुन्छ होइन, अनि यता तपाईँको बेलुकाबाट आउँदै हुन्छ।
उदयपुर। हजुर।
सिक्किमसँग पनि मेरो कुरा भएको थियो, तर अहिले उहाँहरूको पनि आफ्नो उमै त्यता व्यस्त हुनुभएको हुनाले अहिले यो वर्ष चाहिँ थाती राख्ने हो कि जस्तो कुरा गर्नुभयो, सायद आउनु नला।
भोलिको ठ्याक्कै इभेन्ट चाहिँ के के हुन्छ, कार्यक्रम के के हुन्छ?
भोलि त हाम्रो औपचारिक त भइहाल्यो। अब ठाउँ ठाउँमा अब लगभग यहाँनिर सुनसरी जिल्लाको मात्रै 35वटा 36वटा सिली हुन्छ
सेली। हजुर।
प्रतियोगीहरू।
प्रतियोगी। अनि त्यसमा तपाईँको भाषिकहरू पनि आउनु भएको छ होइन, बायुङ, मेवाङ तपाईँको भयो, तपाईँको दुमी भयो, अनि पुमा भयो होइन, बान्तवा लाक्समहरू पनि हुनुहुन्छ।
चाम्रे खमती। हजुर।
त्यसले गर्दाखेरि 40 भन्दा बढी हुन्छ। अब भोलि चाहिँ निर्णय गरेर चाहिँ ढाड
सेकिने भयो।
सेकिने भयो, ढाड आँखा, किन निकै अब कस्तो भने म 15-20 दिनदेखि प्रत्येक वडाको कार्यक्रममा म प्रमुख अतिथि भएर गएको छु नि त।
ढाडा आँखा।
हजुर।
त्यसले गर्दा त्यो हरेक वार्डमा जुन कार्यक्रम गर्नुभएको छ त्यहाँ उल्लेखनीय त्यहाँनिर तपाईँको सहभागिता छ।
सहभागिता।
यस्तो छ कि तपाईँको 4, 5, 6 वर्षको नानीहरू पनि सिली टिप्ने क्या, त्यो चाहिँ एउटा चाहिँ हाम्रो यहाँको संस्थाले गरेको त्यो चाहिँ उपलब्धि हो जस्तो मलाई लाग्छ।
हो हो।
त्यसले गर्दाखेरि अहिले प्रत्येक वडालाई ठुलो ठाउँ चाहिने होइन भएको हुनाले हामीले चाहिँ अहिले बढाएको छौँ। र जुन पुरानो नाच्ने ठाउँमा पनि उहाँलाई ठुलै ठाउँ चाहियो भन्नुहुँदैछ, त्यसले गर्दा केही वडाहरू चाहिँ सारेछौँ र नयाँ समितिहरू यता उ गर्दैछौँ आउने भएको, जस्तै इटरी 1, तपाईँको 7 होइन, तपाईँको 10 वार्डहरू यता थपिनु भएको छ।
र जाँदा जाँदै अन्तिममा के छ आह्वान हजुर?
ल, तपाईँहरूलाई सबैलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु भोलिको कार्यक्रममा। र तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका तपाईँहरूका भ्युवर्सहरूलाई पनि म चाहिँ विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। साकेला उँभौलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै भोलि हुने सुनसरी जिल्ला स्तरीय र वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगितामा चाहिँ सहभागी हुनुहोस् र अवलोकन गर्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ आउनुहुने सहभागीहरूलाई, टिमहरूलाई, मानिसहरूले चाहिँ यहाँ लगभग 800-900 कार्टुन पानीहरू झारिसकेका छौँ, किनभने पानी डिहाइड्रेसन नहोस् भनेर। र बजार योपालि हामीले एकदम कम्ती राखेका छौँ, पहिला 75वटा थियो, योपालि 34वटा मात्रै राखेका छौँ। त्यो पनि चाहिँ व्यापारीहरूलाई पनि एकै दिन भए पनि राम्रो चाहिँ आय स्रोत होस् भन्ने हिसाबले।
ए
र अनि अर्को कुरा, हामीले यहाँ साउने का युवाहरूले चाहिँ आफ्नो टोललाई केही सामाजिक काम गर्नको लागि सहयोग हुने हिसाबले यो रोटेपिङहरू राख्नु भएको छ।
हजुर।
त्योमा हामीले के अरे उहाँलाई सो तपाईँको विवेक भनेर भनेछौँ, उहाँले राखिराख्नु छ।
हजुर।
मलाई चाहिँ एउटा सबैभन्दा छुएको कुरा चाहिँ यसमा यहाँनिर सानो फुटबल मैदान रहेछ, खेल मैदान, सिसै सिसा, त्यो नानीहरूले सिसाहरू यस्तो मिहिन तरिकाले टिपेर फाल्ने।
हजुर। खेल मैदान। हजुर। हजुर।
अनि त्यो खेल मैदानलाई चाहिँ के झाडी छ होइन, त्यो झाडीको पन्छाउनलाई स्काई बेडर चलाउनुको लागि उहाँहरूले चाहिँ त्यहाँनिर सानो स्टल राख्नु भएको छ, फुच्चेहरू यति सानोहरू।
ए हो र?
अनि मैले चाहिँ लु त्यसो भने नानीहरूलाई यहाँ अब यो सफा गर्दाखेरि म त्यति झाडी सफा गरिदिन्छु भनेर भने उहाँहरू खुसी हुनुभयो क्या। त्यो पनि अनि
ए अहिले डोजर त्यही काममा हो?
ए
त्यो सामान्य झाडी मात्रै फालेको, अभिभावकहरू आएर धन्यवाद पनि दिनुभएको छ यहाँकालाई।
हजुर हजुर हजुर। अँ
योपालि पहिला चाहिँ पुरा बिमती हुँदाखेरि निकै साथ देख्नुभयो नि तपाईँहरू सुरुको प्रारम्भिक अवस्थामा।
हो अँ
अब अहिले मलाई लाग्छ तपाईँहरू जानुहोस् त्यहाँको पनि मानिसहरूको होइन एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू पनि। बजारको लागि स्टल चाहिँ आफै किनेर होइन चाहिँ राख्नु भएको छ। त्यसले गर्दा भोलि हामी 1 लाख मानिसको उपस्थितिमा नगर प्रमुख हर्क सम्पङ राईजीको प्रमुख आतिथ्यमा हामी 25औँ चाहिँ साकेला सिली वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता कार्यक्रम समापन गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हेर्नु न, स्याहार्नु नपाएर कपाल।
तपाईँ यो चाहिँ साकेला पार्क। सक्यो। यो चाहिँ साकेला पार्क आउने बाटो, यो चाहिँ साकेला मार्ग र रिसोर्ट लाइनको यो